नमस्कार, म टेक नारायण भट्टराई। काठमाडौँका मेयर बालेन शाह केपी शर्मा ओलीसँग झापाबाटै प्रत्यक्ष चुनावमा भिड्ने तर अपुष्ट खबर एकातिर, अर्कातिर बालेन शाह र रवि लामिछानेको 7 घण्टा करिब लामो भेटवार्ता। यी दृश्यहरूले नयाँ शक्तिहरूको आपसी मिलन र चुनावी माहौल दुवैलाई एकाएक अलि तताएको छ, आशा जगाएको छ। संसद पुनर्स्थापनाको माग राखेर अदालतलाई प्रभावित पार्न कसिएका ओली देउबालाई रवि बालेनहरूको भेटले झस्काएको छ। बालेन शाह ओलीसँग चुनावमा भिड्ने खबरको आधिकारिकता भने पुष्टि भइसकेको छैन। स्वयं बालेन शाहले यसबारे केही खुलाइसकेका छैनन्। दर्शक, अर्को महत्त्वपूर्ण प्रसङ्ग छ, जेनजी जाँचबुझ आयोगले केपी शर्मा ओलीलाई बयानमा तान्ने, ओलीले नमानेमा बयान दिन के गर्ने, खैला बैला चर्को बन्दै गएको छ। ओलीले बयान लिन आफ्नो निवास गुन्डुमै आऊ भनी फेरि पनि जेनजी सरकारलाई ललकारेका छन्। एकछिनमा यी विस्तार लगाउँला। दर्शक, कुलमान घिसिङ र बालेन शाह भेटवार्ताको तस्बिरपछि अहिले रवि लामिछाने र बालेन शाह बीचको भेटको तस्बिर र भिडियोले राम्रै बजार भाउ पाएको छ। नयाँहरू मिलुन् भन्ने भावनालाई रवि बालेन भेटले राम्रै हौसियाएको छ। अस्ति कुलमान र अहिले रासोपाबाट बालेन शाहसँगको भेटलाई महत्त्वका साथ प्रचारमा ल्याइयो। तर बालेन शाह आफैले भने आफ्ना सञ्जालमा यी दुवै भेटको उतार गरेको देखिएन। जे होस्, नयाँहरूको भेटले ओली देउबा लगायत पुरानालाई तर्साएको छ। मिलेर सत्ता चलाएका काङ्ग्रेस र एमाले जानै परेछ भने मिलेरै चुनावमा जाउँ भन्ने भित्री मत बनाउँदैछन्। तर चुनावभन्दा पहिले नै संसद बिउताउन पाए हुन्थ्यो भन्नेमा पनि ओली देउबा कसिएका छन्। पुराना मिल्न सक्छन् भने नयाँ किन आपसमै सिँगौरी खेल्दा हुन्, यी किन नमिल्दा हुन्, यो प्रश्न झनै कडक बन्नेवाला छ चुनाव नजिकिँदै गर्दा। कुलमान घिसिङले आजकै पत्रकार सम्मेलनमा नयाँहरू मिलेरै जानुपर्नेमा जोड दिएका छन्। काङ्ग्रेसीको नसिबमा फेरि पनि सूर्य चिन्हमा भोट हाल्नुपर्ने अनि एमाले जनले सूर्य पन्छाएर रुखमा भोट हाल्नुपर्ने अर्को खेप चुनावी तालमेलको तानाबाना पनि बुनिँदैछ। खबर यो पनि छ कि काङ्ग्रेस एमाले चुनावमा मिलेर जाने सम्भावनामा पनि अहिले बहस र छलफल चलिरहेको छ। उता राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा र कमल थापा नेतृत्वको राप्रपा नेपालबीच पार्टी एकता गर्ने सहमति आज जुटेको छ। चुनावी माहौलमा दुवै राप्रपा मिलेरै होमिने भएका छन्। दर्शक, जेनजी आन्दोलनपछि मुलुकमा राजनीतिक अन्यल बढेको भन्दै नेत्रविक्रम चन्द विप्लव नेतृत्वको दलका तर्फबाट सुशीला कार्की नेतृत्वको यो अन्तरिम सरकार भङ्ग गरी सर्वपक्षीय सरकार गठन गर्न 10 दिने अल्टिमेटम दिएको छ विप्लवका तर्फबाट। सुशीला सरकारको विरोधमा आएको विप्लवको चुनौती केही एमाले नेताहरूलाई निकै स्वादिलो लागिरहेको छ। चुनाव नस्वीकार्ने, सकभर यो सरकार नै पल्टाउने केपी शर्मा ओलीकै लयमा विप्लवको पनि लय मिलेको देखियो। तर सरकारले मन्त्रीहरूको टोली नै बाँधेर दलका कार्यालयहरूमै पुगेर चुनावी तयारीका लागि समन्वय र दबाब दुवै बढाएको छ। मन्त्रीहरू आज रासोपा, जनमत पार्टी लगायत पार्टीहरूको कार्यालयमै पुगेका छन् र अरू दलका पनि कार्यालयमै मन्त्रीहरू पुग्ने र चुनावी तयारीको स्थिति जायजा लिने र दलहरूलाई चुनावका लागि तयारीमा दबाब पनि बढाउने यो मेलो समाइएको छ। अर्कातर्फ बालेन रविको भेटले चुनावी माहौललाई केही हदसम्म तताएको छ, बल पुगेको छ। संसद पुनर्स्थापनाको माग राखेर अदालतलाई प्रभावित पार्न कसिएका ओली देउबालाई रवि बालेनहरूको भेटले झस्काएको छ। अझ बालेन शाह केपी शर्मा ओलीसँग प्रत्यक्ष चुनावमा भिड्ने अर्को खबरले त झन् चुनावी स्वादलाई अग्रिम मसालेदार बनाइदिएको छ। चुनावी उत्सुकता दिनानुदिन बढ्दो रफ्तारमा छ। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की र सैन्य नेतृत्व समेत चुनाव कसै गरी सम्पन्न गर्ने लयमा देखिएका छन्। रवि बालेन मिलेरै चुनाव गरी छाड्ने अडानमा उत्रिए यदि भने चुनाव टार्ने सामर्थ्य ओली देउबाको हुने छैन। बाँकी सबै शक्ति चुनावका लागि लगभग तयार हालतमा ओली देउबा अझै पनि ढुलमुल र देशलाई अनिर्णयमा राख्ने यो मेलोमा छन्। अझ नयाँहरू मिलेर चुनावी ताकत बढाएको र पुरानालाई धक्का दिएको हेर्न लालायतको सङ्ख्या नै हालका लागि उल्लेख्य छ। त्यो सङ्ख्या यदि नयाँहरूको मतमा पनि बर्सियो भने नेपाली राजनीतिले अर्को एक खेप नयाँ स्वाद प्राप्त गर्नेछ यो चुनाव पश्चात।
पुराना दलहरूसँग मिलेर सत्तामा नारिएकोमा रासोपा यसअघि आलोचित बनेको थियो। अहिले नयाँसँग चुनावी तालमेल गर्ने रासोपाको नेतृत्वदायी भूमिका सफल भयो यदि भने पुरानो दाग त्यो पुरानाहरूसँग मिलेको पनि मेट्ने यो अवसर हुनेछ रासोपाका लागि। रवि लामिछाने कारागार बाहिर आएपछि नयाँ धारको राजनीतिले अलि तेज धार गति बढाएको छ। सुशीला सरकारलाई ललकार्दै आएका ओली देउबा अलि हच्केका छन् रवि लामिछानेको पुनरागमन, सक्रिय पुनरागमनपछि। रवि लामिछाने खुला राजनीतिमा उत्रिएको र बालेन शाहले समेत रवि लामिछानेहरूलाई होस्टेमा हैसिय भरेको ताजा परिदृश्यले जेनजी सरकार अलि राहतमा छ। रवि र बालेनको तस्बिर देखाएर पुराना दलका नेता कार्यकर्ताहरूले सिंहदरबार जलाउने जोडा रवि र बालेन भनेर औडाहा मेट्दैछन्। ओली र देउबा जोडाको ताजा तस्बिरको पनि अहिले बजार लागेको छ। त्यो तस्बिर देखाउँदै देश लुट्ने जोडा भन्दै उतातिर उछितो काडिएको छ। ओली देउबाको भेटको तस्बिर एकातिर, बालेन रविको भेटको तस्बिर अर्कातिर। एक धारले चुनावलाई बल पुर्याउने, अर्को धारले चुनावलाई र जेनजी सरकारलाई आहत पार्ने अहिले कसी कसाउ छ। यी दुई तस्बिरलाई अहिले यति बेलाको बडा साङ्केतिक अर्थमा लिएको छ। काङ्ग्रेस महामन्त्री गगन थापाले प्रश्न पारेका छन्, संसद बिउताउने नेपाली काङ्ग्रेसको पार्टी निर्णय कतै छैन, चुनावमा जाने नै नेपाली काङ्ग्रेसको आधिकारिक निर्णय हो। गगन थापा अभिव्यक्ति सुनेर हामी हर्क साम्पाङको दल भर्खर बामे पनि नसर्दै विवादमा, हर्कपछिका दुई उपाध्यक्ष लगालग कारबाहीमा निलम्बनमा परेको प्रसङ्ग जोडौँला। अहिलेलाई गगन थापाको यो ताजा अभिव्यक्ति सुनौँ।
नेपाली कङ्ग्रेस पार्टीको आधिकारिक निर्णय फागुन 21 गतेको निर्वाचनमा सहभागी हुने, निर्वाचनबाट नयाँ संसद ल्याउने हुने निर्णय हो। संसदको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीले बकाइदासँग के कुरा भनेको छ भने संसदको विघटन संविधान सम्मत छैन, तर यो विषय अब सम्मानित अदालतको विषय भएको हुनाले गर्दा अदालतले यसको बारेमा छिनोफानो गर्छ। नेपाली कङ्ग्रेस पार्टीले अदालतमा जाने निर्णय पनि गरेन, यो गएको पनि छैन, जाँदैन पनि। तर अदालतले यो विषयको बारेमा निर्णय गर्छ भनेको हुनाले गर्दा विघटित संसदको कोही सदस्य साथीहरू अदालत जान्छु भनेर भन्दै गर्दाखेरि त्यसलाई कसैले पनि तपाईँको अधिकार छैन भन्ने कुरा रहेन। तर जुन जुन साथीहरूले मलाई सोध्नुभयो, मलाई सोधेको जति साथीहरूलाई मलाई सोधेको कुरा र मलाई सोध्नुभएको र मैले भन्नुभएको मान्नुभएको साथीहरू संसद यो मुद्दा लिएर जानु भएन। मलाई सोध्ने साथीहरूले नेपाली कङ्ग्रेस पार्टीको सांसद भएर यो बेलामा हामीहरू अदालत नजाउँ, अदालतमा आफै मुद्दा छँदैछ, अदालत जे गर्ने आफै गर्छ, हामी निर्वाचनतर्फ केन्द्रित हौँ भनेर भन्यौँ। मैले आफूले पनि त्यही गरेँ, मैले आफूले भने साथीहरूलाई पनि त्यही कुरा भने। तर कोही साथी आफ्नो मनले जानुभएको छ भने त्यो साथीको उहाँको अधिकार भनेर त्यसलाई मैले उहाँको वैयक्तिक अधिकार ठानेर त्यसलाई सम्मान गर्छु।
यो प्रकार अलि चुनावको विपक्षमा जस्तो देखिएका काङ्ग्रेस र एमाले ठुला दलभित्रै पनि चुनावको अर्को विकल्प छैन भन्ने मत पनि जब्बर छ। तर यी दुई ठुला दलहरू चुनावका प्रति पूर्णतः वफादार र प्रतिबद्ध देखिसकेका छैनन्। दर्शक, हर्क साम्पाङले आफ्नै पार्टी जन्माएको अस्ति भर्खर त हो। पार्टी अध्यक्ष हर्क साम्पाङ आफै पार्टी गठनकै यो आरम्भिक चरणमा उपाध्यक्ष दुईजनाले लगालग हर्क साम्पाङको कारवाही भोगिसकेका छन्। बमकाण्डमा नाम जोडिएका उपाध्यक्ष देवराज लामालाई साता अघि निलम्बन गरियो। गत सोमबार फेरि अर्का उपाध्यक्ष डाक्टर मित्र परियारलाई पनि निलम्बन गरिएको प्रेस विज्ञप्ति मार्फत नै हर्क साम्पाङका तर्फबाट सार्वजनिक गरियो। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा हर्कवाद लागू हुने किटान छ। हर्कवाद पार्टी गठन भएको छोटो अवधिमै विवाद र दुई उपाध्यक्षको लगालग निलम्बनको खबर बाहिरिएपछि आलोचकहरूले हर्कवादमा स्वयं हर्क साम्पाङ बाहेक अरूलाई टिक्न मुस्किल छ भन्दै व्यङ्ग्य कसेका छन्। सामूहिक विवेकमा हर्क साम्पाङ चल्न नसक्ने भन्दै उनको पार्टीमा अरूलाई टिक्न मुस्किल पर्ने प्रतिक्रिया व्यापक छ। हर्ककै स्वभावले त्यहाँ सामूहिक सहकार्य पार्टीमा अलिक मुस्किल। दर्शक, रासपा र कुलमान घिसिङ बीच एकता वा तालमेलको सम्भावना टरेको लाग्दै थियो।
पुनः त्यो सम्भावना अझै जीवित रहेको कुलमानले आज फेरि इसारा दिएका छन्। मेयर बालेन शाहले कुलमानलाई भेटेर नैतिक समर्थन दिएका थिए। अलि अस्ति मेयर बालेनसँग खिचाएको फोटो फेसबुकमा राख्दै कुलमान घिसिङले देश बनाउने अभियानमा हामी सँगै छौँ भन्ने सन्देश दिएका थिए। बालेन शाहको समर्थन आफूलाई रहेको पुष्टि गर्न कुलमानले फोटो सार्वजनिक गरेका थिए अलि अस्ति। अहिले रासोपा पङ्क्ति मेयर बालेन शाहसँग सभापति रवि लामिछानेको भेटले निकै उत्साहित देखिन्छ। बालेन स्वामित्वको दल अहिलेका लागि यो चुनावमा उत्रने स्थिति देखिँदैन। बालेनको नैतिक समर्थन रवि लामिछाने, कुलमान लगायत नयाँलाई रहेको प्रष्टै छ। कतिपयले त रासोपाबाट बालेन शाह चुनावमा लड्न सक्ने, मैदानमा उत्रन सक्ने पनि लख काटेका छन्। रासोपातर्फको त्यो अलि उत्साही आशा छ। 7 घण्टा लामो रवि-बालेन भेट र केपी ओली विरुद्धमा झापाबाट बालेन शाह चुनाव लड्ने खबर जो फैलिएको छ अहिले, त्यसले नयाँहरूको मिलन सम्भावनालाई थप बल दिएको छ। आमजनमा नयाँहरू आपसमा मिलुन् भन्ने अपेक्षामा यो पछिल्लो दृश्यले आशा चुलिएको छ रवि बालेनको भेटले। मेयर बालेनले रासोपा र सभापति रवि लामिछानेलाई यसअघि यति महत्त्व दिएर यति लामो आफैले भेटवार्ता गरेका थिएनन्। रासोपा र विवेकशील साझाको एकता सभा आयोजनाका दिन यसअघि बालेन शाह र कुलमान घिसिङ मिलेको सन्देश दिने गरी तस्बिर सार्वजनिक भएको थियो। सुमना श्रेष्ठ जो रासोपा छाडेर कुलमानको पार्टीमा प्रकट भएको दृश्यले पनि त्यही दिन रासोपा र कुलमानको अलग बाटो तय भएको धेरैले लख काटेका थिए। रासोपा त्यागेर रवि लामिछानेहरूलाई चोट पुर्याएको भनी चिन्हित सुमना श्रेष्ठ उल्टै कुलमानसँग हिमचिममा रहेको खबरले रासोपाको चित्त दुखाइ बढेको थियो। जे होस्, कुलमानले काठमाडौँ क्षेत्र नम्बर 3 अर्थात् गोकर्ण पेरिफेरीबाट चुनाव लड्ने पक्का गरिसकेका खबर छ। कुलमानको दल उज्यालो नेपाल चुनाव आयोगमा दर्ता चढेर मैदानमा समेत ओर्लिसकेको छ। हर्क साम्पाङले श्रम संस्कृति पार्टीको अध्यक्ष बनेर चुनावी चहल पहल बढाएका छन्। आफ्नो प्रभाव क्षेत्रमा जिल्लाहरूमा हर्क साम्पाङले पार्टी विस्तारमा जोड दिएका छन्। उपयुक्त समय आएपछि आवश्यक निर्णय लिइने भन्दै कुलमान घिसिङले नयाँ धारका राजनीतिक शक्तिहरू एक ठाउँमा आउने अझै सम्भावना रहेको र त्यो समय आउँदै गरेको अलि इसारा दिएका छन् कुलमानले। सबै नयाँ शक्तिहरू मिलेर जानुपर्ने कुलमानको आजको यो अभिव्यक्ति सुनौँ।
उपयुक्त समयमा आवश्यक निर्णय भयो भने चाहिँ तपाईँहरूले बुझ्नुहोला, त्यो निर्णय गर्छौँ, त्यो निर्णय गरेरै जान्छौँ। सबै नयाँ शक्तिहरू मिलेर जानुपर्छ भन्नेमा हामी एक छौँ। यसमा मेरो पनि भनाइ के हो भने देशको लागि अहिलेको परिवर्तनको संस्थागत गर्न र आगामी चुनावपछिको नेतृत्व, सही नेतृत्वहरू आउनको लागि सबैले आफ्नो आफ्नो क्षेत्रबाट जुनसुकै परिस्थितिमा पनि योगदान पुर्याउनुपर्छ र जस्तोसुकै किसिमको योगदान पुर्याउन पनि पछि हट्नु हुँदैन। सबैले आफ्नो आफ्नो क्षेत्र आफै मात्रै ठिक भनेर जानु हुँदैन, सबैले एक भएर जानुपर्छ भन्नेमा हामी सबैको एकमत छ। त्यो भएको हुनाले अब को को मिल्ने, कसरी मिल्ने भन्ने नयाँ शक्तिहरू सबै मिल्नुपर्छ भन्ने हो।
नयाँ शक्तिहरू सबै मिल्नुपर्छ कुलमानको भनाइ। दर्शकवृन्द, रासोपाले प्रभावशाली पात्रहरू नयाँ जो राजनीतिमा उभारिएका ताकत छन्, अलि स्वतन्त्र छन्, तिनीहरूलाई आफ्नो पार्टीमा तान्ने कोसिस चलाएको थियो, जसमा बालेनदेखि कुलमानसम्म अझै पनि हाइलाइटमै छन् रासोपातर्फ आकर्षित गरिनेमा। जेनजीका अनेक समूह र चर्चित जेनजी नेताहरूलाई पनि रासोपातर्फ आकर्षित गर्ने प्रयास अहिले फेरि रवि लामिछाने कारागार बाहिर आएपछि फेरि सघन बन्दैछ। प्रमुख दलहरूलाई टक्कर दिने ठानिएका नयाँ दल र पात्रहरूको एकता र सहकार्यले पक्कै पनि आमजनमा चुनावी उत्साह थप्ने नै छ। पक्का पक्की चुनावी वातावरण बन्दै गएको सरकारका प्रवक्ता सञ्चार मन्त्री जगदीश खरेलको आजको यो ताजा भनाइ पनि सुनौँ।
चुनावको वातावरण तयार गर्नको लागि सरकारको तर्फबाट हामी महत्त्वपूर्ण राजनीतिक दलहरू, मुख्य राजनीतिक दलहरूको पार्टी कार्यालयमै आएर यो छलफल र कुराकानी गरेका हौँ। फागुन 21 मा सरकारले चुनाव गर्दैछ र अध्यक्षज्यूले हामीलाई चुनावको तयारी सरकारबाट अगाडि बढाउनुस्, हामी चुनावको लागि तयारी अवस्थामा छौँ र चुनावलाई अगाडि बढाउनुपर्छ भन्ने उहाँले स्पष्ट सन्देश दिनुभएको छ। जति राजनीतिक दलहरूले हामीले चाहिँ नि उहाँहरूको पार्टी कार्यालयमा गएका छौँ, चुनावको लागि वातावरण बनिसकेको र चुनावको लागि उहाँहरू तयार भएको सन्देश चाहिँ नि हामीले पाएका छौँ र त्यही रूपमा चाहिँ अब हामी सबै चुनावमा होमिनुपर्छ भन्ने हिसाबमा सरकार उत्साही भएर सरकार चाहिँ नि थप अगाडि बढेको म यहाँहरूलाई जानकारी गराउँछु।
अर्को खबरमा जाउँ दर्शकवृन्द, जेनजी जाँचबुझ आयोगले केपी शर्मा ओलीलाई बयानमा तान्ने हल्ला अहिले बजारमा चर्को छ। ओलीले आउने भए मेरै यतै निवासतिर गुन्डुमै आएर बयान लिनु भनी जवाफ फर्काएका छन्। ओलीले बयानका लागि डाकिएको पत्र बुझ्न इन्कार गर्न सक्ने र बयान दिन नमान्ने स्थितिमा के गर्ने त ओलीलाई जेनजी सरकार र आयोग अहिले छलफलमा छ। प्रहरी मार्फत केपी शर्मा ओलीलाई पत्र थमाउने विकल्पमा पनि कुरा चलेको छ। प्रहरी मार्फतको पत्र बुझ्न पनि ओलीले इन्कार गरेमा म्याद टाँस गरेर भित्तामा त्यो इलाकामा प्रक्रिया पुरा गर्ने विकल्प पनि सोचिएको छ। पत्रिकामा सार्वजनिक सूचना प्रकाशन गरेर पनि ओलीलाई बयानको निम्तो दिइने अर्को विकल्प हुन सक्ने खबर छ। सरकारलाई पत्र लेखेर ओलीलाई बयानका लागि उपस्थित गराइदिन जाँचबुझ आयोगले आग्रह गर्ने अन्तिम विकल्पबारे पनि अहिले आयोगमा विचार विमर्श चलिरहेको खबर छ। प्रहरी मार्फत बयानमा तान्नुपर्ने स्थिति नआओस् भन्नमा आयोगको कोसिस छ। बरु ओली निवासमै गएर बयान लिने विकल्पमा पनि जान सकिने छलफल चलेको छ। चुनावको वातावरण बिथोलिने गरी अप्रिय स्थिति नबनोस् भन्नेमा सुशीला सरकार लचिलो बन्ने सम्भावना छ। हिजो मङ्गलबार आयोगले तात्कालीन गृहमन्त्री रमेश लेखकलाई बयानमा आउन पत्र काटेको छ। पुस 11 गते रमेश लेखकसँग तात्कालीन गृहमन्त्रीसँग बयान लिने तयारीमा छ आयोग। तर रमेश लेखक बयान दिन जान्छन् या नाइ प्रष्ट भइसकेको छैन। आजको काङ्ग्रेस बैठकमा सानेपामा नेताहरूले रमेश लेखकलाई बयान दिन जानु उत्तम हुने सुझाव दिएका खबर छ। लेखकले बयान दिएको अवस्थामा केपी शर्मा ओलीलाई पनि बयानका लागि थप दबाब पर्नेछ। ओली र रमेश लेखक बाहेक आयोगले चिन्हित गरेर बयान लिने लिस्टमा राखेकाहरूको बाँकी सबैको बयान लिइसकेको छ। दर्शक, विद्या भण्डारीको प्रष्टै अभिव्यक्ति आएको थियो, जेनजी आन्दोलनमा मारिनेहरूको जिम्मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्छ। ओलीसँग अस्ति भर्खर अध्यक्ष पदमा चुनाव लडेका र हारेका ईश्वर पोखरेलको भनाइ थियो, ओलीले जेनजी आयोगलाई बयान दिनुपर्छ, म भए बयान दिन जाने थिएँ। दर्शकवृन्द, तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अनुसन्धान र कारवाहीको यो तहको माग एमाले भित्रैबाट उठेको छ। उता काङ्ग्रेसमा पनि रमेश लेखकलाई सुझाव दिएको छ बयान दिएकै राम्रो भनेर। तर रमेश लेखक बयानमा जान्छन् या जाँदैनन्, त्यसपछि ओलीको बयानको प्रक्रिया कसरी अगाडि बढ्छ त्यसमाथि अर्को सङ्गीन प्रश्न छ। यो चुनावको मुखमा दलका नेताहरू, त्यसमाथि पनि केपी शर्मा ओली जस्तो पार्टी प्रमुख, दोस्रो ठुलो दलको प्रमुखलाई छुने चलाउने कुराले फेरि चुनावलाई प्रभावित पार्ला कि भन्ने अर्को पनि त्यहाँ विषय छ। यो बिचमा सरकार र आयोगले कसरी आफ्नो यो बयान लिने प्रक्रियालाई फत्ते गर्छ त्यो हेर्न बाँकी छ। अहिले जाउँ विश्राममा। पुनः स्वागत छ। जेनजी आन्दोलनपछि मुलुकमा राजनीतिक अन्यल झन बढेको भन्दै नेत्रविक्रम चन्द विप्लव नेतृत्वको दलका तर्फबाट सुशीला कार्की नेतृत्वको वर्तमान अन्तरिम सरकार भङ्ग गरी सर्वपक्षीय सरकार गठन गर्न 10 दिने अल्टिमेटम दिइएको छ सरकारलाई। 10 दिनभित्रमा सुशीला सरकार भङ्ग नभएमा सडक सङ्घर्षमा उत्रिने चेतावनी समेत दिइएको छ विप्लवका तर्फबाट। एमाले नेता महेश बस्नेतले विप्लवको चेतावनीलाई समर्थन दिँदै लेखेका छन् सञ्जालमा, हाल सरकार विरुद्ध सबै राजनीतिक तथा सामाजिक शक्ति एकै ठाउँमा आएका छन् र सुशीला कार्की नेतृत्वको सरकारको औचित्य समाप्त भइसकेको छ। अब मुलुकलाई थप अस्थिरताबाट जोगाउन सहज र शान्तिपूर्ण राजनीतिक निकास खोज्दै सर्वपक्षीय सरकार गठन तथा संसद पुनर्स्थापना गर्न आवश्यक छ, महेश बस्नेतले सञ्जालमा लेखेका छन्। दर्शक, राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा र कमल थापा नेतृत्वको दल राप्रपा नेपाल बीच पार्टी एकता गर्ने सहमति जुटेको छ। चुनावी माहौलमा दुवै राप्रपा मिलेरै होमिने भएका छन्। धुम्माराईमा बसेको बैठकले दुई राप्रपा बीच एकताको निधो गरेको हो। पार्टीको महाधिवेशनमा कमल थापा राजेन्द्र लिङ्गदेनसँग पराजित भएपछि उनले कमल थापाले अलग्गै राप्रपा नेपाल पार्टी गठन गरेका थिए। जे होस्, राप्रपाले चुनावी तयारी बढाएको छ। समानुपातिक बन्द सूची लगायत प्रत्यक्षको कहाँबाट उठ्ने सूचीमा पनि अहिले राप्रपाको खबर अलि रफ्तारमा छ। सीके राउत नेतृत्वको जनमत पार्टी चुनावका लागि तयार छ। फागुन 21मै चुनाव हुनुपर्ने सीके राउतको यो भनाइ सुनौ।
फाल्गुन 21 गते निर्वाचन हुनुपर्छ। आन्दोलनको एउटा जुन मर्म थियो त्यसको कदर हुनुपर्दछ र त्यही भएर नयाँ जनादेश लिनुपर्छ भनेर पक्षमा सुरुदेखि नै रहेको हुनाले हामी चाहिँ निर्वाचनको पक्षमा छौँ। र अब चाहिँ यो समानुपातिक उम्मेदवारको सूची तयार गर्दै त्योभन्दा अगाडिको चरणमा हामी प्रवेश गर्दैछौँ।
दर्शक, अब अन्त्यमा एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्ने हल्ला एकातिर, अर्कातिर चुनाव प्रभावित हुने गरी पार्टी प्रमुखहरूमाथि निशाना साध्न नहुने यो बेलामा अर्को बहस पैरवीका बीचमा ओली उप अब के होला, खास गरी जाँचबुझ आयोगले बयान लिने सन्दर्भको विषय अहिले पेचिलो बनेको छ। यो निकै चासोमा छ। समाचार कक्षमा तयार यसै सन्दर्भको रिपोर्ट यहाँहरूमाझ पस्कँदै म बिदा हुन्छु। नमस्कार।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनको घटनाको छानबिन गर्न गठित आयोगलाई बयान नदिने अडा निरन्तर कस्दै आएका छन्। तर उता पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा गठित जेनजी आन्दोलनको न्यायिक जाँचबुझ आयोग भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई हर हालतमा बयान लिने तयारीमा छ। उक्त आयोगले यसअघि नै ओली र लेखकलाई बयान लिने भने पनि अझैसम्म बयान लिन भनी सकेको छैन। यद्यपि अहिले लेखकको बयानका लागि अन्तिम तयारी भइरहेको जनाइएको छ। लेखकलाई बुधबार नै बयान लिने गरी परिपत्र गरिएको छ, तर पनि उनले बयान दिने वा नदिने भन्ने विषय अन्यलमै छ। यस्तैमा ओलीको पनि बयान लिने अन्तिम तयारी गरिए पनि उनले बयान नदिने विषयलाई अझै दोहोऱ्याइरहेका छन्। ओलीले पछिल्ला दिनहरूमा गोली नै हानिए पनि आफू बयानमा नजाने भन्दै सञ्चार माध्यमहरूमा अन्तर्वार्ता दिनेदेखि बयान नदिए के हुन्छ भन्ने बारे आफूलाई पनि राम्रोसँग थाहा भएको भन्दै छानबिन आयोगलाई नै काउन्टर दिने गरेका छन्।
सरकारमा हुनेहरूले सुशासन भनेको केपी ओली र रमेश लेखकलाई गिरफ्तार गरेर थुन्नु भन्ने बुझेका छन् र त्यसका निम्ति जेनजीहरूलाई सङ्गठित गर्ने, जेनजीहरूको मागपत्र लेखिदिने। प्रधानमन्त्री यस्तो हुनुहुन्छ, योभन्दा दुःखद स्थिति के हुन्छ? उहाँहरू एक थोक गर्नुपर्ने, एउटा काम गर्नुपर्ने, अरू अरू काम गरिरहनु भयो। राजदूत फिर्ता बोलाउनुहुन्छ, अरू काम गर्नुहुन्छ, अध्यादेश जारी गर्नुहुन्छ, जुन सरकारको कुरो होइन।
तर ओलीको काउन्टरमाथि पनि प्रधानमन्त्री सुशीला कार्की स्वयंले मुलुकको सुशासन र समृद्धिका लागि कानूनको पालना अनिवार्य गर्नुपर्ने जवाफ दिएकी छन्। ओलीको भनाइप्रति नै इङ्गित गर्दै प्रधानमन्त्री कार्कीले कानूनको पालना भनेको कसैमाथि गोली नै हान्नु भन्ने नभएको टिप्पणी गरेकी छन्।
एकै रातमा सबै कुरो पनि हुँदैन। मान्छेलाई पक्रेर टुँडिखेलमा गोली हान्ने त होइन नि कानुन भनेको। हामी त कानुनका ज्ञाता मान्छेहरू हौँ। त्यसै कारण त्यसका पनि घडी छन्। आज कतिवटा मलाई लाग्छ जहाँसम्म 39वटा 40वटा मुद्दा हामी आइसकेपछि अख्तियारले दर्ता गर्यो।
जेनजी आन्दोलनपछि भदौ अन्तिममा बनेको अन्तरिम सरकारले असोजको पहिलो सातामै जेनजी आन्दोलनको घटनाका सम्बन्धमा छानबिन गर्न जाँचबुझ आयोग गठन गरेको थियो। यद्यपि यो आयोगले ओलीमाथि बयान नलिएपछि चौतर्फी प्रश्न भने उठेका छन्। यसपछि ओलीले अटेर नै गरिरहे के गर्ने भन्ने विषयमा आयोग पनि परामर्शमा जुटेको छ। यदि ओलीले आयोगको निर्देशन अटेर गरे के हुन्छ भन्ने प्रश्न पनि आम जनमानसमा उठेका छन्। यसै सम्बन्धमा आयोगले प्रधानमन्त्री, गृहमन्त्री तथा छानबिन आयोगका संयोजक गौरीबहादुर कार्कीसँग पनि आवश्यक छलफल गरिरहेको छ। यस्तोमा ओलीलाई स्थानीय तहसँगको समन्वयमा म्याद टाँसेर तामेली गर्ने तथा न्याय पत्रिका मार्फत सार्वजनिक सूचना नै जारी गर्ने विकल्पको प्रयोग गर्ने आयोगको तयारी छ। पक्राउ र जरिवाना गर्ने विकल्प पनि। गौरीबहादुर कार्की संयोजकत्वको जाँचबुझ आयोगसँग केपी शर्मा ओलीलाई बयानका लागि पक्राउ गर्न सक्ने र जरिवाना तिराउने दुवै विकल्प रहेका छन्। जाँचबुझ आयोग ऐन 2026 संशोधित 2075 अनुसार आयोगलाई अदालतले पाए सरहको अधिकार हुन्छ। यो अधिकारको प्रयोग गरेर आयोगले ओलीलाई पक्राउ गर्ने आदेश दिन सक्छ। यद्यपि निर्वाचन नजिकै गर्दा सुरक्षा चुनौती बढ्ने कारण ओलीलाई पक्राउ नै गर्ने भन्ने विकल्पमा आयोग जान सक्नेमा भने शङ्का नै देखिन्छ। अर्को विकल्पमा जाँचबुझ आयोग ऐन 2026 को दफा 6 अनुसार आयोगको अवहेलना सम्बन्धी व्यवस्थालाई टेकेर जरिवाना तिराउन पनि सक्दछ। यो व्यवस्थामा कसैले आयोगको अवहेलना गरेको ठहर भएमा आयोगको निर्णय मार्फत 500 रुपियाँ जरिवाना तिराउन सक्ने प्रावधान उल्लेख छ। यसबाहेक अर्को विकल्पमा आयोगकै पदाधिकारी ओली निवासमा पुगेर बयान लिन सक्ने पनि देखिन्छ। यद्यपि यो सजिलो विकल्प प्रयोग गरेर आयोगले ओलीलाई नै पक्ष पोषण गर्ने गरेको कदम चाल्छ भन्नेमा पनि शङ्का नै देखिन्छ। नजिकिँदो आम निर्वाचन र पार्टीको आन्तरिक निर्वाचनबाट ओली नेतृत्वमा शक्ति जमाइरहेका बेला सरकारले उनको बयानका लागि कुन विकल्पको प्रयोग गर्ला भन्ने बारेमा अझै स्पष्ट खाका पेश गरेको छैन। आगामी दिनमा ओली आफ्नो रक्षाका लागि र सरकार उनको काउन्टरका लागि कसरी अघि बढ्लान् यो विषय प्रश्न हुन अझै केही समय कुर्नुपर्ने देखिन्छ।